अनुप गदाल भाइले एउटा खतरा जवाब दिन्छु भनेर हिजो एउटा पोस्टर हाल्नु भएको थियो फेसबुकमा। त्यो जवाब आज दिनुभएछ एउटा फेसबुक च्यानललाई। मैले अहिले जवाब सुने। उहाँले चारवटा मूल विषय उठाउनु भएको छ। ती चारवटा मूल विषयमा एउटा चाहिँ धेरै खतरा छ है। उहाँले खतरा भन्नुभएकै थियो, खतरा छ। अब म त्यो चारवटालाई एक एकवटा गर्दै भन्छु नि है। पहिलो कुरो त यो उनको व्यक्तिगत बयान थियो अरे, प्रवक्ता नाम किन जोडेको भन्नु। तपाईँ एउटा पार्टीको आधिकारिक प्रवक्ता भइसकेपछि तपाईँले बोलेको हरेक कुरा पार्टीको अडान हुन्छ। तर जब तपाईँले बोलेको कुरा पार्टीलाई पच्दैन, पार्टीको निम्ति घातक हुन्छ कि जस्तो लाग्छ, त्यति बेला तपाईँले त्यसलाई व्यक्तिगत बनाउनुहुन्छ। मिडियालाई बोलाएर व्यक्तिगत बयान दिनुभएको प्रवक्ताले, यो भारतीय जनता पार्टीको अडान हो तपाईँ बोलेको। अनि भारतीय जनता पार्टीले हाम्रो भाषा, संस्कार, संस्कृति सबै मास्न चाहन्छ, त्यही एजेन्डाभित्र तपाईँ बोल्नुभएको हो। दोस्रो कुरो, तपाईँ बाहिरतिर जाँदा, दिल्लीतिर जाँदा या अन्यत्र जाँदाखेरि तपाईँको भाषा सुन्दा के तपाईँ नेपालको हो भनेर सोध्छ भनेर भन्नुभयो। अनि त्यसको लागि चाहिँ यो जवाब दिएको भन्नु। यदि तपाईँलाई नेपाली भाषा बोल्दा कसैले नेपालको हो भन्छ भन्दा तपाईँ नेपालको हो भनेर सोद्धा तपाईँ जवाब दिनु सक्नुहुन्न भने त्यो तपाईँको अज्ञानता, तपाईँको लाचारी हो, तपाईँको कमजोरी हो त्यो। हामीलाई कसरी त्यसरी कसैले सोधोस् त हामी के जवाब दिन्छौँ? यस्तै कुरा विधानसभामा उठ्दा मैले के जवाब दिएको छु त्यो प्रोसिडिङ पल्टाएर हेर्नु त। तर जब तपाईँ जवाब दिनु सक्दैन तब जाति नै फेर्ने, भाषा नै फेर्ने, वेशभूषा नै फेर्ने। अनि अर्को एउटा तपाईँले, म खतरा कुरा चाहिँ 4 नम्बरमा भन्छु है। अब 3 नम्बरको कुरा, तपाईँको यस्तो कुराको विरोध गर्नु चाहिँ ठिक होइन अरे तपाईँले भनेको। यस्तो विरोध गर्नुभन्दा त त्यो गोर्खाल्यान्डको आन्दोलन हुँदै गर्दा त्यो GTA 2 ल्याउनेहरूको विरोध गर्नु नि भनेर तपाईँले भन्नुभयो। GTA 2 कसले ल्याएको? अनि GTA 2 ल्याउने अनि त्यो चलाउने अनित थापालाई पहाडको राजा हो भन्ने तपाईँ नै होइन कि हामीले भनेको पहाडको राजा? तपाईँले भनेको कि हामीले भनेको? त्यो जवाब दिनुहोस् न। जति जति पार्टी फेर्नुहुन्छ त्यति त्यति बयान फेर्नुहुन्छ। पार्टी मैले पनि फेरेँ, तर सुरुमा मेरो गोर्खाल्यान्डमाथि जुन अडान थियो अहिलेसम्म त्यही अडान छ। पार्टी अनुसार हामीले बयान फेरेका छैनौँ। र सबैभन्दा घातक कुरा, खतरनाक कुरा जुन चाहिँ अब हाम्रो समाजले बुझ्नुपर्छ र विरोध गर्नुपर्छ, त्यो चाहिँ हो तपाईँले भन्नुभयो अब हामीले हाम्रो वेशभूषा चेन्ज गर्नुपर्छ भनेर। कसले अधिकार दियो एउटा जातिको वेशभूषा चेन्ज गर्ने तपाईँलाई? को हो तपाईँ? हामी ढाका टोपी लाएर हिँड्छौँ, तपाईँलाई के आपत्ति छ? तपाईँ चेन्ज गर्नुहोस् तपाईँको जाति, तपाईँ चेन्ज गर्नुहोस् तपाईँको भाषा, तपाईँ धोती लाएर हिँड्नुहोस्, हामी लाएर हिँड्दैनौँ धोती। दौरा सुरुवाल हाम्रो पोसाक हो, हाम्रो वेशभूषा हो, हाम्रो परिचय हो, हाम्रो आइडेन्टिटी हो। त्योसँग हाम्रो इतिहास जोडिएको छ। नयाँ पहिरनसँग हाम्रो इतिहास जोडिएको छैन। नयाँ पहिरनले हाम्रो इतिहास मार्छ। अनि जुन तपाईँले यो बयान दिनुभयो, यो बयान पनि अनुप गदालको बयान होइन, भाजपा प्रवक्ताको बयान हो, जिल्ला प्रवक्ताको। भाजपाले के गर्न चाहँदैछ पहाडमा, यो अब हाम्रो मान्छेले बुझ्ने समय आएको छ। भाषा मास्ने, हाम्रो वेशभूषा परिवर्तन गर्ने, हाम्रो धर्म परिवर्तन गर्यो। हामी कहाँ मस्ट चलाउने मान्छे, कहाँ के अरे चुला ढुङ्गा पुज्ने मान्छे, किराँत धर्म मुन्दुम चलाउने मान्छे सबै गेरुवा बनाउँदैछौ, गेरुवामय बनाउँदैछौ। अब आएर भाषा पनि हामीले नबोल्नु, के भन्नु त्यसो भए? तपाईँले सोचेको भाषामा अघि तपाईँको जवाब दिनु नि त, त्यो कुन भाषामा दिएको जवाब हो? अब यो जाति बिथोल्ने काम तपाईँहरूले नगर्नुहोस्। यस्तो कुराबाट भाजपा जोगियोस्। अनि यस्तो बयानको सबैले मिलेर घोर विरोध। अरे वेशभूषा चेन्ज गर्नु, टोपी चेन्ज गर्नु, दौरा सुरुवाल चेन्ज गर्नु, फरिया चौबन्दी चेन्ज गर्नु, गोर्खाको इतिहास मार्नु खोजेको। सबैले मिलेर यसको विरोध गर्नुपर्छ। मलाई योभन्दा धेर बोलेँ भने अहिले म के भनी पठाउँछु। धन्यवाद।